नेपाली क्रिकेट समर्थक र नेपाली क्रिकेट टिमका लागि खुसीको खबर आएको छ। नेपाली क्रिकेट खेलाडीहरूले विश्वकपमा गरेको उत्कृष्ट प्रदर्शनको मूल्याङ्कन गर्दै इन्टरनेसनल फ्रेन्चाइज लिगमा अनुबन्धन हुने क्रम सुरु भएको छ। क्यानाडामा जुलाई 25बाट सुरु हुने ग्लोबल टी20 लिगमा नेपालबाट 3 जना खेलाडीहरू अनुबन्धित भएका छन्, जसमा कप्तान रोहित पौडेल, लेग स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरी अनुबन्धित भएका हुन्। दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले योभन्दा पनि अगाडि ग्लोबल टी20 लिग खेलिसकेका छन् भने रोहित पौडेल इन्टरनेसनल फ्रेन्चाइज लिगमा पहिलो पटक अनुबन्धित भएका हुन्। विश्वकपमा देखाएको प्रदर्शनका कारण नै विश्व क्रिकेटको नजर नेपालमा परेको हो र त्यसको फाइदा पछिल्लो समय नयाँ खेलाडी जो इन्टरनेसनल फ्रेन्चाइज लिगमा आफ्नो डेब्यू गर्दैछन् रोहित पौडेललाई पनि भएको छ र आगामी दिनमा अन्य खेलाडीहरूलाई पनि हुने पक्का नै हो। अब हामीले भन्नै पर्दा नेपाली खेलाडीहरू रोहित पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल टी20 लिगमा भरपुर अनुभव बटुल्ने र आफ्नो क्षमता प्रदर्शन गर्ने बाटो खुलेको छ। अझ भन्ने हो भने त दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले विश्व प्रसिद्ध खेलाडीहरूसँग खेल्न पाउनेछन्, जसमा पाकिस्तानका बाबर आजम, मोहम्मद रिजवान, मोहम्मद अमीरसँग महिनौसम्म ट्रेनिङ मात्र नभएर एकअर्काको अनुभव साट्ने र आफूलाई निखार्ने मौका पाउनेछन्। आशा छ हाम्रा खेलाडीहरूले इन्टरनेसनल फ्रेन्चाइज लिगमा आफूमा भएको क्षमता प्रदर्शन गरेर नेपाल र नेपालीको शान उच्च बनाउनेछन् र त्यहाँबाट अनुभव बटुलेर नेपाली खेलाडीहरूमाझ सिक्ने र सिकाउने गर्दै अनुभवी बनाउने प्रयास गर्नेछन् र केही नयाँ कुरा सिकाउनेछन् र सिक्नेछन्। यो सँगै दिपेन्द्र सिंह ऐरीलाई युएईमा हुने लिगमा पनि गल्फ जेन्ट्सले रिटर्न गरेको छ, पुनः अनुबन्धित गरेको छ भने क्यानाडामा हुने ग्लोबल टी20 लिगमा सोमपाल कामी अनसोल्ड भएका छन्। विश्वकपसँगै नेपाली खेलाडीहरूको स्थान धेरै माथि पुगेको छ, जसमा दिपेन्द्र सिंह ऐरी अलराउन्डरतर्फ छैटौँ स्थानमा पुगेका छन्। उनले भारतीय अलराउन्डर हार्दिक पाण्ड्या, मोइन अली लगायतका विश्व प्रसिद्ध अलराउन्डरहरूलाई उछिन्दै टप 6मा पुगेका छन्। आशा छ आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शन गर्दै दिपेन्द्र सिंह ऐरी टप 1-2मा पुगुन्। मात्र दिपेन्द्र सिंह ऐरीलाई बनाएन, कुशल भुर्तेल, कुशल मल्ल, रोहित पौडेल, सोमपाल कामी, करण केसी लगायतका सम्पूर्ण खेलाडीहरू विश्व प्रसिद्ध खेलाडीहरूलाई उछिन्दै अगाडि आउन्, त्यसका लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। अगाडि आउन्, त्यसका लागि शुभकामना। जसरी पछिल्लो समय विश्व फ्रेन्चाइज लिगहरूमा नेपाली खेलाडीहरू अनुबन्धित हुँदैछन्, यसले आम नेपाल र नेपाली दर्शकको मनोबल बढाएको छ। नेपालमा अझै पनि क्रिकेटलाई प्राथमिकता दिइरहेका छैनन्। नेपाली अभिभावक क्रिकेटमा भविष्य छैन, पढ्नै पर्छ, जागिर खानै पर्छ, बिजनेस गर्नै पर्छ भन्ने मानसिकतामा छन्। यसरी हाम्रा खेलाडीहरू विदेशी लिगमा अनुबन्धित हुँदै गर्दा त्यस्ता अभिभावकको अन्धोपन पनि च्यातिनेछ र क्रिकेटमा लगानी गर्नुपर्छ, क्रिकेटमा आफ्ना बालबच्चाहरू समावेश गराउनुपर्छ, क्रिकेट खेलाउनुपर्छ। क्रिकेटले भविष्य धान्छ र उज्जवल भविष्य बनाउँछ भन्ने मानसिकता नेपालमा बनाउन आवश्यक छ। यसका लागि नेपाल सरकार, क्यान र सम्पूर्ण नागरिकले आफ्नो क्षेत्रबाट भरपुर तरिकाले सहयोग गर्नु पनि पर्छ। आशा छ भविष्यमा हाम्रा सम्पूर्ण खेलाडीहरू इन्टरनेसनल फ्रेन्चाइज लिगमा अनुबन्धित भएको हेर्न पाइयोस्